राजा त्रिभुवनको राणा विरोधी मनोवृत्ति नेपालमा लामो समयदेखि खुला रहस्य रहेको थियो। 20 कार्तिक 2007मा राजा त्रिभुवनले राणाको विरुद्ध भारतीय दूतावासमा शरण लिए। उनीसँग उनका छोरा महेन्द्र र जेठो नाति वीरेन्द्र लगायत अरूहरू थिए। राजा त्रिभुवन कार्तिक 20 गते परिवार भारतीय विमानद्वारा दिल्ली प्रस्थान गरे। तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरले त्रिभुवनका 4 वर्षीय माहिला नाति ज्ञानेन्द्रलाई गद्दी आरोहण गराए। भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू र अन्य उच्च अधिकारीहरूले राजा त्रिभुवनलाई औपचारिक स्वागत गरे। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा राणा, नेपाली कांग्रेस र राजा त्रिभुवन बीच 12 फेब्रुअरी 1951 1 फागुन 2007 मा त्रिपक्षीय दिल्ली सम्झौता भयो। दिल्लीमा सम्झौता गरेपछि राजा त्रिभुवन भारत दिल्ली प्रवासबाट नेपाल फर्कन्दा भारत सरकारले राजाको निजी सचिव बनाई गोविन्द नारायण, भारत सरकारका पूर्व प्रमुख सचिव लाई पनि सँगै पठाएको थियो। तत्पश्चात राजा त्रिभुवन फागुन 4मा नेपाल फर्के र फागुन 7मा प्रजातन्त्र स्थापना भएको घोषणा गरे। यसरी 104 वर्षे राणा शासनको अन्त्य भयो र प्रजातन्त्र प्राप्त भयो। दिल्ली सम्झौताका मुख्य शर्तहरूका जनताद्वारा निर्वाचित विधानसभाले संविधान निर्माण गर्ने, ख 10 जना 5 नेपाली कांग्रेस र 5 राणाहरू सदस्य रहेका अन्तरिम मन्त्रीमण्डल गठन गर्ने, ग श्री 3 मा निहित भएका सबै अधिकार राजालाई सुम्पिने र वैधानिक राजा त्रिभुवन नै हुने, घ राजनीतिक संगठन खोल्न कुनै प्रतिबन्ध रहने छैन, फौजदारी अभियोग लागेका बाहेक अरू राजबन्दीलाई बिना शर्त रिहा गर्ने, आन्दोलनकारीहरूले सरकारलाई आफ्ना हतियारहरू बुझाउनु पर्ने र आन्दोलन रोक्नु पर्ने। त्यसपश्चात भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको संयोजकत्वमा नयाँ दिल्लीमा विसम 2007 फागुन 1 गते तदनुसार 12 फेब्रुअरी 1951 तारिखका दिन राणा, कांग्रेस र राजा बीच त्रिपक्षीय दिल्ली सम्झौता हस्ताक्षर भयो। सम्झौतापछि कांग्रेसले आन्दोलन स्थगन गर्ने निर्णय गर्यो। लामो समयदेखि आफ्नो परिवारसहित भारत गएका तत्कालीन राजा त्रिभुवन विसम 2007 फागुन 6 गते नेपाल फर्किए र त्यसको भोलिपल्ट शाही घोषणा मार्फत प्रजातन्त्रको घोषणा गरेका थिए। दिल्ली सम्झौता अनुसार 5 नेपाली कांग्रेस र 5 राणाहरूको तर्फबाट गरी 10 जना सदस्य रहने अन्तरिम मन्त्रीमण्डल गठन गर्ने निर्णयको फलस्वरूप मोहन शमशेर जंगबहादुर राणाको गठन गर्ने निर्णयको फलस्वरूप मोहन शमशेर जंगबहादुर राणाको नेतृत्वमा मन्त्रीमण्डल विस्तार गरियो। दिल्ली सम्झौता अन्तर्गत 10 जना 5 नेपाली कांग्रेस र 5 राणाहरू सदस्य रहेका अन्तरिम मन्त्रीमण्डल गठन गर्ने सहमति बनेको थियो। जसअनुसार वि संवत्सर 2007 फागुन 7 मा निम्न अनुसार मन्त्रीमण्डल बनियो। राणा कांग्रेस मन्त्रीमण्डल 2007 साल फागुन 7 गते। ए श्री 3 महाराज मोहन शमशेर जबरा प्रधानमन्त्री तथा परराष्ट्र, 2 मिनिस्टर बबर शमशेर जबरा रक्षा मन्त्री, 3 विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री, 4 सुवर्ण शमशेर जबरा अर्थमन्त्री, 5 चूडाराज शमशेर वन विभागको मन्त्री, 6 गणेशमान सिंह उद्योग वाणिज्य मन्त्री, 7 नृपजंग राणा शिक्षा मन्त्री, 8 भद्रकाली मिश्र यातायात मन्त्री, 9 यज्ञबहादुर बस्न्यात स्वास्थ्य र स्थानीय स्वायत्त शासन मन्त्री, 10 भरतमणि शर्मा खाद्य र कृषि मन्त्री। नेपाल पार्टीले नेपाली कांग्रेसले दिल्ली सम्झौता गरी क्रान्तिलाई बीचमा रोकी नेपाली जनतालाई धोखा दिएको आरोप लगाएको थियो। प्राणा माणिकलाल श्रेष्ठ भन्छन्, वास्तवमा दिल्ली सम्झौता संघर्षरत दुई पक्ष राणा सरकार र कांग्रेसी विद्रोही बीचको सम्झौता वा सहमति थिएन। त्यो त भारतको नेहरू सरकार र नेपालको राणा प्रधानमन्त्रीको सरकार बीचको सम्झौता थियो। त्यतिबेला नेपालमा अब कस्तो व्यवस्था गर्ने भन्ने बारे छलफल गर्न भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालका राणा प्रधानमन्त्री मोहन शमशेरलाई दिल्लीमा आफै आउनु वा अधिकार सम्पन्न प्रतिनिधि पठाउनु भनी बोलावट भएपछि नेपालबाट गएका प्रतिनिधि केशर शमशेरलाई नेहरूले प्रस्ताव सुझावको नाममा आदेश प्रस्तुत गरी त्यसका परामर्श भई भएको सहमति अनुसार भारत सरकार र नेपालको राणा सरकार बीच सम्झौता भएको थियो र सम्झौतामा हस्ताक्षर गरेका पनि त्यही दुई पक्ष थिए। प्राणा श्रेष्ठको अनुसार सम्झौता गर्न नेपाली कांग्रेसको स्वीकृति वा रायसम्म पनि लिएको थिएन।
सम्झौताबारे जानकारी पनि दिएको थिएन। दिल्लीमा शरण लिई बसेका राजा त्रिभुवनलाई पनि जानकारी मात्र दिएको थियो।